अहिले फिल्म नगरीमा नि कतिपय व्यक्तित्वहरूले चाहिँ दीपकजीले चाहिँ नबोलिदिएको भए हुन्थ्यो है भन्ने टाइपको गन्थन बढी सुनेको छौँ क्या हामीले चिया गफमा, प्राय क्याफेहरूमा नबोलिदिएको भए भइहाल्थ्यो नि त।
पोहोर पनि नबोल्दै हुन्थ्यो भने मैले बोलिनँ।
पोहोर त तपाईँको फिल्म फ्लोरमै थियो होइन?
हो, अब अहिले मैले फिल्म छैन।
हजुर।
पोहोर मलाई यस्तो भयो अब नहोस् भन्न पाइने कि नपाइने? पोहोर तपाईँले हामी केही पनि बोलिरहेका थिएनौँ नि पोहोर त। पोहोर त सबैको चलोस् सबैको चलोस् भनि नै रहेको थियो नि त। तैपनि दीपकको फिल्म बहिष्कार गरौँ, दिपाको फिल्म बहिष्कार गरौँ, यो फिल्म नहेरौँ, त्यो त तपाईँले देख्नुभयो।
अनि त्यसको अर्थ त रहेनछ नि त। तपाईँहरूको व्यापार हेर्दाखेरि त छक्का पन्जा ब्रान्डको जुन लेभलको 15-16 करोडको व्यापारको रेन्ज जुन छ त्यो रेन्ज त आखिरी छोएको नि छाड्यो नि त। भनेपछि त्यो खालको विवादले त केही अर्थ राख्दैन रहेछ नि त व्यापारिक नतिजा हेर्दाखेरि त,
भने तपाईँको आशय चाहिँ गाली खाऊ चुप लाएर बस भन्ने हो।
होइन?
जस्तो हो मैले भनेको मेरो प्रचार एउटा इक्जाम्पल भन्छु। हामी एउटा कुनै हाम्रो फिल्मको प्रचार सामग्री हाल्थ्यौँ
अनि त्यसको अर्थ त केही भएन नि त। तपाईँको फिल्मलाई त्यति धेरै बहिष्कार गरेको थियो भने फिल्मको व्यापारै नहुनुपर्ने थियो होइन र?
होइन,
व्यापार त 15 करोड माथि नै भयो नि फेरि।
न 25 हुन्थ्यो कि
25को एक्सपेक्टेसन थियो।
त्यसले 10 झार्यो किन
ए ओके, भनेपछि यो अर्थ
हुनसक्थ्यो नि त, होइन र? त्यो हुनसक्थ्यो। मैले त्यो कुरा आएन, व्यवसायको कुरा आएन। तपाईँलाई लगातार व्यवसाय गरिरहनु भएको छ तर गाली खाइरहनु भएको छ भने तपाईँलाई त तपाईँको व्यवसायले त्यति आनन्द दिँदैन। मैले पहिलो कुरा किन गाली खाइरहेको छु होइन? किन पहिला पहिला मान्छेले हेर्छ कि मेरो गल्ती छ कि छैन, पहिला त्यो हेर्छ नि त, होइन? त्यस कारणले गर्दाखेरि हामीले सिनेमा हुँदाखेरि बोल्नु भएन, किनभने म आफै प्रतिस्पर्धामा छु, हामी आफै प्रतिस्पर्धामा छौँ, बोल्नु भएन, बोलेनौँ पनि। सबैको फिल्म चलोस्, मेरो फिल्म पछाडि हेरिदिनुहोस्, हामीले हाम्रो फिल्म पछाडि हेरिदिनुहोस्, अरू साथीहरूको हेरिदिनुहोस् भनेको थिएँ मैले। त्यो
कतिसम्म भयो भने नि यो असरले गरेर स्वयं तपाईँको अन्य मित्र सरोज न्यौपानेजीले तपाईँसँगको कन्भर्सेसन च्याट नै बाहिर निकालिदिनु भयो क्या। त्यसलाई कसरी बुझ्ने क्या? यस्तो रिस्क भयो नि त यो त, यो चिजहरूले नै गरेर
यो प्रश्नको उत्तर त सायद उहाँले नै तपाईँलाई राम्रोसँग दिन सक्नुहुन्छ होला। अब यहाँ किन स्पेसिफिक भएर एउटा कुनै मानिसको बारेमा किन म भन्न चाहन्न भने तपाईँ हामी बिच च्याटमा धेरै गफ भएका हुन्छन्, धेरै संवादहरू भएका हुन्छन्। ती संवादहरू कहिलेकाहीँ व्यक्तिगत संवाद पनि हुन्छन्, कहिलेकाहीँ तपाईँ हामी हाँसोमा पनि कुरा गरेका हुन्छौँ, ठट्टामा पनि कुरा गरेका हुन्छौँ। हामी सबैले ती च्याटहरूलाई सार्वजनिक गर्नुहुन्छ कि हुँदैन त्यो प्रश्न तपाईँ नै सोध्नुहोस् आफूलाई नै।
त्यसले त ड्यामेज गर्यो होला नि त दीपकराज गिरीलाई।
दीपकराज गिरीलाई ड्यामेज गर्दैन, किनभने मेरो नियत सही छ। पोहोर पनि ड्यामेज गरेन नि, होइन? तपाईँले भन्नुभएको थियो भर्खर, गरेन, गर्दैन। तपाईँ आवाज उठाउनुहुन्छ, लागेको कुरा बोल्नुहुन्छ, अर्को एउटा साथीले किन बोल्या भनेर भन्छ भने त्यो मेरो विषय चासोको विषय होइन, त्यो उहाँको विषय हो, त्यो उहाँलाई सोध्नु होला र उहाँले नै।